This program is powered by
Let Me In Korean Aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events.
In association with
Let Me In Korean Aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events. Location Maitri Chowk, Basundhara. Contact number 015918498.
कार्यक्रमको अघिल्लो श्रृङ्खला यहाँहरूको सामान्य प्रस्तुत छ। साथमा छु एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, अहिलेको समयमा हामी सबैलाई एउटा नेपाली उखान याद आइराखेको हुनसक्छ। भिरबाट लड्न खोजेको गाईलाई राम राम भन्न सकिन्छ, तर काप थाप्न सकिँदैन। देख्दा देख्दै हेर्दा हेर्दैको अवस्थामा नेपालको सबभन्दा ठुलो राजनीतिक पार्टी नेपाली काङ्ग्रेस विभाजित हुन पुगेको छ। विशेष महाधिवेशन पक्षधरहरूले केन्द्रीय कार्य समितिको निर्णय बेगर नै आफैहरूले महाधिवेशन आह्वान गरेर महाधिवेशन स्थलबाट मौजुदा कार्य समितिलाई भङ्ग गरेर अर्को कार्य समितिलाई सर्वसम्मत रूपमा निर्वाचित गरेर यो नै आधिकारिक कार्य समिति हो भन्ने उहाँहरूको चाहिँ धारणा सार्वजनिक भइसकेपछि त्यसैलाई लिएर निर्वाचन आयोगमा पनि जानुभयो र अहिलेको अवस्थामा दुईवटा कार्य समिति नेपाली काङ्ग्रेसको मौजुद रहेको स्थिति देखा परेको छ र दुवै पक्षधरहरूले निर्वाचन आयोगमा आधिकारिकता दाबी गरिराखेका छन्। अब हेर्नु परेछ कि निर्वाचन आयोगले के आधारमा कसरी कति छिटो कसलाई वैधानिकता दिन्छ वा दुवैलाई एक ठाउँमा राखेर फेरि एक बनाउन पनि सक्ने सम्भावना छ छैन, अथवा निर्वाचन आयोगको यो जुन निर्णय हो त्यसका विरुद्धमा त फेरि अर्को पक्ष कोर्टमा पनि जाने होला, फेरि कोर्टको फैसला अन्तिम हुने होला। यी सबै कुराले घोषित जुन निर्वाचन हो फागुन 21 को, यसलाई प्रभावित पार्न सक्छ कि सक्दैन अथवा स्वभावतः त्यो प्रभावित हुन सक्ने सम्भावना छ भनेर बाहिरतिर यत्र तत्र चर्चा परिचर्चा पनि गरिएको स्थिति छ। यी विविध विषयमा हामीले आज चर्चा परिचर्चा गर्नका लागि हाम्रो साथमा हुनुहुन्छ दीपक राज जोशी। उहाँ एक अधिवक्ता हुनुहुन्छ र महत्त्वपूर्ण मुद्दाहरू उहाँले उठाउनु भएको हो। बालुवाटार जग्गा प्रकरण अनि महाप्रसाद लामिछानेको योग्यताका कुराहरू लगायतका धेरै महत्त्वपूर्ण मुद्दाहरू उहाँले उठाउनु भएको थियो। यसै विषयको सेरोफेरोमा रहेर आज हामी अन्तर्संवाद प्रारम्भ गर्छौँ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ दीपक सर यस कार्यक्रममा।
धन्यवाद।
अब सर हामी सिधै विषयपट्टि लागौँ होइन। मैले अलिकति आफ्नो ओपनिङमा त बताएको थिएँ, अब नेपाली कङ्ग्रेसको स्थिति अवस्था अहिले अब दुई चिरा परेको छ, दुईवटा कार्य समिति मौजुद छ होइन। अब यो चाहिँ गएको छ निर्वाचन आयोगमा। निर्वाचन आयोगले के प्रथम दृष्टिमै यो चाहिँ यसको फैसला गर्न यति छिटै सक्छ कि टाइम लिन्छ कि के हुन्छ? अब यो विषय यहीँबाट जाउँ न।
अब धन्यवाद। सर्वप्रथम त म अब कुनै यो पोलिटिकल पार्टीको सँग एसोसिएट मान्छे चाहिँ होइन, तर एउटा कानुन व्यवसायीको हिसाबले यसमा पनि चासो चाहिँ राख्छु। अब ठुलो पार्टी हो, नेपालमा प्रजातन्त्र स्थापना गर्नेदेखि लिएर तपाईँको गणतन्त्र स्थापनासम्मको कन्ट्रिब्युसन भएको पार्टी हो। यो पार्टीको हकमा अहिले एउटा चाहिँ जिम्मेवार निकाय निर्वाचन आयोग जुन छ, निर्वाचन आयोगमा पहिला आफैमा नेतृत्वविहीन छन चाहिँ त्यो अवस्थामा
हो, आयुक्त दुई आयुक्तहरू अहिले पनि कम छन्।
हो त्यो अवस्थामा चाहिँ उसले कसरी निर्णय गर्न सक्छ भन्ने कुराको चाहिँ तपाईँको चाहिँ एउटा विचारणीय प्रश्न चाहिँ छ।
हो,
कोरम नपुगेको चाहिँ आयोगले निर्णय गर्दाखेरि निर्णय गर्न सक्छ कि सक्दैन।
कोरम नपुग्यो हो, त्यो निर्णय कस्तो हुन्छ?
अर्को कुरो भनेको विधान बमोजिम बोलाइएको विशेष महाधिवेशनलाई रोक्नुपर्छ भनेर पनि काङ्ग्रेसकै भातृ सङ्गठन लगायत डिएलए जस्ता संस्थाहरू पनि अदालतमा गएको अवस्था देखिएन। कुनै शुभेच्छुक व्यक्ति पनि अदालतमा गएको अवस्था देखिएन। यो विशेष महाधिवेशन गर्नु हुँदैन, गर्न मिल्दैन, यो विधानसम्म छैन, हो अन्तरिम आदेश चाहियो भनेर कोही पनि निषेधाज्ञा लिएर गएको देखिएन।
गर्नु हुँदैन, यस अन्तरिम आदेश चाहियो।
भनेपछि यिनीहरूले कसरी गर्दा रहेछन् हेरौँ त भनेर चाहिँ एउटा हेरेको अवस्था चाहिँ देखिन्छ एक्ज्याक्टली।
एउटा अनदेखा गरेको पनि हुन सक्ला होइन?
तर अहिले हेर्दाखेरि महाधिवेशन प्रतिनिधि जो जो तपाईँको 64% कति लगभगै उपस्थित भएको भनिएको छ, त्यो हिसाबले हेर्दाखेरि चाहिँ कोरम पुग्यो कि पुगेन भन्ने हेर्ने हो। संसदमा पनि कोरम हुन्छ, पुग्छ, हुन्छ भन्ने माननीयज्यूहरूले हुन्छ भन्नुहोस्, हुन्न भन्ने माननीयज्यूले हुन्न भन्नुहोस् भन्नुहुन्छ होइन।
भनिन्छ।
त्यो कोरम पुगाउनलाई गरिएको हुन्छ। अब कोरम पुगेको अवस्था छ भने, विधानसम्मत कोरम पुगेको अवस्था छ भने विशेष महाधिवेशनले मान्यता चाहिँ पाउनुपर्छ है, मेरो चाहिँ बुझाइ त्यो हो। अर्को कुरो के हो भने यो जहिले पनि त्यही मान्छे रिटी घुमी गर्दाखेरि त्यही मान्छे प्रधानमन्त्री हुने, त्यही मान्छे सभापति हुने, सभापतिको विशेषाधिकार पनि कुराहरू छन् त्यहाँ। त्यो सबै कुराले हेर्दाखेरि चाहिँ यो हाम्रो पार्टी पनि तपाईँको चाहिँ संवैधानिक तरिकाले अथवा राजनीतिक दल सम्बन्धी ऐनको 2073 को व्यवस्था अन्तर्गत चल्नै नसक्ने रहेछ क्या। अब नयाँ आयो भने नयाँले चाहिँ चान्स त दिनु पऱ्यो नि त।
नयाँ जान्छ।
जेनजी मुभमेन्ट भयो, त्यसपछि हाम्रा घरहरू जले, हाम्रो चाहिँ शासन सत्ता गरेको तरिका चाहिँ युवा पुस्तालाई मन परेन, तपाईँहरू चलाउनुहोस् भनेर छोड्न सक्नु पऱ्यो नि, छोड्न सक्नु पऱ्यो। र यो हेर्दाखेरि यो सबै एमालेतिर पनि लगभग त्यस्तै छ। तपाईँको यता माओवादी भन्ने पार्टी नै सकिसक्यो होइन, त्यसपछि अब काङ्ग्रेसको पालो पनि हो यो। अब यो एउटा नयाँ भनौँ न, जसरी 2007 सालको के अरे क्रान्ति भयो, त्यसपछि 47 साल भयो, त्यसपछि 63, त्यसपछि आउँदै गर्दाखेरि यो अहिलेको चाहिँ तपाईँको जेनजी आन्दोलन भयो। यो आधार हेर्दाखेरि समयको माग पनि होला जस्तो लाग्छ। निर्वाचन आयोगले यदि बुद्धि पुर्याउने हो भने गगन थापालाई सभापति घोषणा गर्दै हुन्छ,
समयमा यसको फैसला दिन सक्छ, निर्णय दिन सक्छ,
सक्छ। यद्यपि कोही अदालत जान सक्छ, भोलिको दिनमा जानै पर्छ होइन, जाला, त्यो जान सक्छ
त्यो त जान सक्छ, त्यो त अर्को पक्ष त अदालत जान सक्छ। यसमा दुई तिनवटा विषय जोडिएर के आयो भनेदेखि दीपक सरले भन्नुभयो यदि अब यो चाहिँ जस्तो 64 होइन 56% चाहिँ महाधिवेशन प्रतिनिधिहरू उपस्थित भए भन्ने कुराहरू आयो, 56% त त्यहाँ आए। मुख्य सवाल के हो भनेदेखि केन्द्रीय कार्य समितिको निर्णय बेगर नै महाधिवेशनका प्रतिनिधिहरू आफैले महाधिवेशन, विशेष महाधिवेशनको आह्वान गरेर भेला गरेर निर्णय फैसला गरेर अनि त्यसपछि निर्वाचन गरेर हामी यसरी निर्वाचित भयौँ भन्न सक्छन् कि सक्दैनन् भन्ने कुरा आयो के?
हो। त्यो सही कुरा भन्नुभयो यहाँले। तपाईँको रेगुलरली उहाँहरूले हामी काम गरिराखेकै छौँ, हामी चाहिँ पुरै देशलाई चाहिँ स्विजरल्यान्ड बनाउँछौँ भनेर चाहिँ पोलिटिकल पार्टिजहरूले चाहिँ सबैले कमिटमेन्ट गरेकै हुन्। जेनजी मुभमेन्टले के गर्यो, 23 गते जुन मुभमेन्ट भयो, भोलि ताकी ताकी टाउको ताकी ताकी हानियो होइन, कुनै चाहिँ सुरक्षा प्रोटोकल पनि हेरिएन। र सेकेन्ड डे गएर 24 गते गएर आन्दोलन गर्यो, तैपनि खोसियो नि होइन। भने गगन थापाहरू पनि तपाईँको अलमोस्ट तपाईँको चाहिँ 50 दशकभन्दा क्रस भइसकेका व्यक्तिहरू कहिलेसम्म उहाँ चाहिँ सभापति हुन पाउने?
हो।
कहिले हिजोको दिनमा त तपाईँको उहाँ त लाइफ टाइम कार्यकर्ता हो नि त काङ्ग्रेसको, भने उहाँहरूले चाहिँ सभापति हुन नपाउने होइन, हुन नपाउने। र त्यसमा पनि प्रतिनिधिहरूले सहयोग गरेका छन्। नेताहरू जतातिर भए पनि प्रतिनिधिहरू बहुसङ्ख्यक त विशेष महाधिवेशनमा उपस्थित भएको हुनाले यसलाई अहिले समयको मागको हिसाबले पनि जसरी तपाईँको सुप्रिम कोर्टमा अस्ति विघटनको मुद्दा पऱ्यो, त्यसमा सुनवाईको क्रममा जसरी प्रश्न राखियो नि होइन, त्यत्रो संसद जल्या थाहा छैन, संसद फेरि विघटन बिउताउन आउने भन्ने क्वेसन चाहिँ माननीय इजलासबाट त तपाईँको प्रश्न उठाइएको छ होइन।
हो। हो।
भने अब पनि परिवर्तन यदि चाहिँ हिजोका बुढापाका मान्छेहरूले चाहिँ परिवर्तन नचाहने हो भने त फेरि हामी त यही यस्तै अवस्थामा रहन्छ होइन। परिवर्तन त हामीले देख्न पाउँदैनौँ नि। काङ्ग्रेसमा पनि नयाँ पिँढीहरूले चाहिँ परिवर्तन देख्न खोजेका छन्। यदि त्यो खालको अवस्था रह्यो भने अहिले त फुटिसक्या नभनौँ होइन, भोलि चुनाव 2 महिना सारिएला ल तिमी पनि आफ्नो हिसाबले चाहिँ तिमीले मौका पाउँछौ, सबै कुरा भन्ने चान्स पनि पाउन सक्छ।
हो।
त्यो अवस्थामा चाहिँ जानुपर्छ।
होइन, यो त सरले भन्नुभयो अब त्यो पुस्तान्तरण कहिले हुने अनि एउटैले चाहिँ यहाँ पदमा बसेको बसै बसेको बसै त्यसपछि गएर गर्ने त जनता त्यो कमसेकम पनि चाहिँ महाधिवेशन प्रतिनिधिहरू र काङ्ग्रेस जनहरूले त परिवर्तन खोजेका छन् नि भन्ने किसिमको जुन सरले कुरा गर्नुभयो त्यो एउटा के भयो भने राजनीतिक कुरा भयो।
हो,
अब यो चाहिँ नि पार्टीगत, अब यहाँ त वैधानिकताको कुरा आयो के विधान कसरी बोल्छ, यो राजनीतिक दल सम्बन्धी ऐनले के भन्छ, निर्वाचन आयोगको ऐनले के भन्छ, यो चाहिँ यस किसिमबाट चाहिँ नि विशेष महाधिवेशन वैध छ कि अवैध छ भन्ने कुराको टुङ्गो त पहिलो चरणमै चाहिँ निर्वाचन आयोगले गर्नुपर्ने भयो नि त।
यसमा यो छ हजुरको, यसमा वैधानिकताको कुरा के छ भने कुनै पनि सामान्य एउटा कम्पनी ऐनलाई लिउँ न, कम्पनी ऐनलाई हेर्दाखेरि पनि तपाईँको विशेष साधारण सभा बस्छ, यो अधिवेशन भने पनि साधारण सभा, विशेष साधारण सभा जस्तै हो, साधारण सभा एक्ज्याक्टली सहकारीको होइन हो जस्तै हो।
त्यो त साधारण सभा, सहकारीको साधारण सभा जस्तै हो होइन, कुनै कम्पनीको साधारण सभा जस्तै हो।
अब त्यसमा तपाईँको चाहिँ बहुसङ्ख्यक मान्छेहरू जो चाहिँ थप्पा लगाएका मान्छेहरू, जो चाहिँ पार्टीलाई लेबी बुझाएका मान्छेहरू, सदस्यता नवीकरण गरेका मान्छेहरूको विषयमा पनि विवाद पनि केही पनि नभएको हुनाले यी चाहिँ आधिकारिक होइनन्, यी चाहिँ आधिकारिक हुन् भन्ने विषयमा पनि विवाद छैन, निर्वाचनमा धाँधली भयो भन्ने पनि विवाद छैन भने त्यो खालको अवस्थामा चाहिँ विशेष महाधिवेशनले अहिले गरेर सक्सेसफुल्ली चाहिँ सकाइसकेको अवस्थामा उसले चाहिँ नेतृत्व चयन गरिसकेको अवस्थामा अब त्यसलाई चाहिँ निर्वाचन आयोगले जहाँसम्म लाग्छ यदि अहिले नै निर्णय गर्नुपर्ने अवस्थामा अब निर्वाचन आयोगको पनि कार्यशैली आफ्नो किसिमको छ होइन, त्यहाँ पनि अहिले हुने व्यक्तिहरू पोलिटिकल पार्टीसँग एसोसिएटेड हुनुहुन्छ।
छन्।
यदि चाहिँ काङ्ग्रेस र भोलि एमालेको चाहिँ हामीले चाहिँ गठबन्धन लिएर जानुपर्छ भन्ने स्थिति भयो भने भोलिको दिनमा यदि यहाँ अहिले भएको चाहिँ निर्वाचित भएको चाहिँ सभापति भनेको त गगन कुमार थापा हो नि अहिलेको हिसाबले। यदि उहाँले चाहिँ त्यो लाग्यो भने म चाहिँ यदि निर्वाचन आयोगले गरेको निर्णय भोलि निर्वाचन आयोग त संस्था रहिरहनु पऱ्यो नि अझै पनि भने त्यो खालको हिसाबले निर्णय गरे भने त्यो एउटा दुर्भाग्य निर्णय हुन्छ।
रहनु पर्यो, अन्यथा निर्णय होला।
हो एक्ज्याक्टली, अन्यथा निर्णय होइन भने अहिले चाहिँ निर्वाचन आयोगले पनि के परिवर्तनलाई स्वीकार गर्नुपर्छ भन्दाखेरि यो वैधानिक रूपमा यसरी आइसकेका छन्, यदि ठिकै छ हकबेककै कुरा उठ्यो भने अदालत जाउन् होइन। म चाहिँ यो हिसाबले हेरेको कुरा चाहिँ विधिसम्म छ कि छैन भन्ने कुरा हेर्ने हो। अब विधानमा चाहिँ कस्तो हुन्छ भने पुरा एउटा कम्पनीमा, लिमिटेड कम्पनीमा पनि तपाईँको साधारण सभा कसरी नबोलाइदिन सक्छ, कम्पनीको सञ्चालक समितिको बैठक नबोलाइदिन सक्छ, त्यो बेलामा पनि 25% भन्दा बढीले माग गऱ्यो भने बोलाउनुपर्छ, उनीहरूले नै बोलाउन नि सक्छन् क्या, त्यो उनीहरूले नै बोलाएको बराबरै हो क्या। त्यसलाई चाहिँ तपाईँको अनुमोदन गर्नुपर्ने या यो गर्नुपर्ने भन्ने कुरा पनि त्यहाँ आवश्यक रहँदैन क्या हजुरको। कतिपय अवस्था हामीले माग गरेका छौँ बोलाउनु त महाधिवेशन, विशेष महाधिवेशन, केन्द्रीय समितिले गर्न नसकेर आफ्नो असक्षमता उतिखेर राजा ज्ञानेन्द्रले असक्षम भनेर भनिसकेका अवस्थामा अब अहिले पनि आफ्नो असक्षमता चाहिँ तपाईँको त्यहाँ देखाइरहने, अनि यतातिर चाहिँ युवा पिँढीलाई पनि बन्धक बनाउन चाहिँ मिल्दैन। त्यही भएर निर्वाचन आयोगले सुझबुझपूर्ण तरिकाले निर्णय दिनुपर्छ भन्ने लाग्छ।
अब ठिक छ सर, अब यो त चाहिँ निर्वाचन आयोगले हेर्ला होइन, उनले बोलाउन, उनले यस किसिमबाट आह्वान गरेर सबैलाई गर्न मिल्थ्यो मिल्दैन थियो, वैध हुन्थ्यो हुँदैन थियो, केन्द्रीय कार्य समितिको निर्णयलाई हेर्ने कि महाधिवेशनको चाहिँ नि त्यो प्रावधानलाई हेर्ने कि होइन, त्यो उपस्थितिले त्यो कुरा त अब निर्वाचन आयोगले गर्ला, त्यो चाहिँ हामीले यसमा छलफल अहिले हामी नगरौँ।
हो
मुख्य सवाल के भयो भनेदेखि निर्वाचन आयोग अहिले दुईवटा उपस्थिति भयो, दुईवटा कार्य समिति त भयो, अहिले दुईवटा कार्य समितिलाई त निर्वाचन आयोगले दुवैलाई मान्यता त दिँदैन नि त, एउटालाई दिने हो।
दिँदैन त्यो त एउटालाई।
एउटालाई दिइसकेपछि त अर्को पक्षलाई पनि चुनाव त 6 गते त मनोनयन दर्ताको कुरा छ, हो कि होइन? 4 दिनपछि त मनोनयन दर्ताको कुरा छ। अनि जसलाई उसले मान्यता दिँदैन, मान्यता नदिएकोलाई चाहिँ नि चुनावमा भाग लिन पाउने स्पेस त दिन पर्यो नि फेरि। त्यसको लागि समय दिँदा ऊ चाहिँ त्यहाँ दर्ता हुनु पर्यो, उसले सङ्गठन बनाउनु पर्यो, तयारीमा लाग्नु पर्यो। यो सबै कुराले गर्दाखेरि त फागुन 21 को घोषित मितिलाई त त्यसले धक्का हान्ने भयो नि त, होइन? त्यो त सर्न सक्ने सम्भावना भयो। यो सम्भावना कस्तो देख्नुहुन्छ त सर?
अब त्यतिखेर पनि 62-63को तपाईँको जुन समीकरण बन्यो सरकारको, अन्तरिम सरकार बन्दै गर्दाखेरि मोहनबहादुर किरणले म चाहिँ चुनावमा जान्न भनेर उहाँ चाहिँ साइड लाग्नु भएको अवस्था थियो होइन।
हो,
मोहनबहादुर किरणले चुनावमा निर्वाचनमा सहभागी हुनु भएन, हाम्रो जो यो म्यान्डेट थियो त्यो म्यान्डेट अनुसार हामी अगाडि बढेका थियौँ भन्ने कुरा चाहिँ त्योभन्दा विपरीत तिमीले गएर सहमति गर्यौ, सम्झौता भयो, त्यस कारणले म चाहिँ सहभागी हुन्न भन्ने हिसाबले यदि त्यसलाई शिक्षा लिने हो भने शेरबहादुर देउवाज्यूले पनि अब चाहिँ आराम विराम लिनुपर्छ होइन।
भएन।
हालाकि यद्यपि उहाँले चाहिँ कुनै पनि विष वमन पनि गरेको अवस्था नभए हुनाले मलाई जहाँसम्म लाग्छ त्यसलाई एक्सेप्टेड पनि होला। अब यो आधारले हेर्दाखेरि पनि हामी कहाँ त अब यो तपाईँको को को विदेशीले चलायो के के चलायो भन्ने पनि एउटा आरोप लागिरहन्छ नि त।
हो।
हो, त्यो खालको यदि हिजोको दिनमा लागेका आरोपहरू ती सत्य हुन् भने यो पनि यो गगन कुमार थापा नै एक्सेप्टेबल हुनसक्छ होइन, हुनसक्छ। अब तर अब भोलिको दिनमा निर्वाचन आयोगले अन्यथा यदि निर्णय गर्यो, यो विशेष महाधिवेशनको विपरीतमा गर्यो भने त्यतिखेरको सिचुएसनमा चाहिँ अब गगन कुमार थापाले के कदम चाल्नुहुन्छ भन्ने क्वेसन हो। त्यतिखेरको अवस्था मात्रै निर्वाचन फागुन 21 गतेको निर्वाचनलाई असर पर्ला होइन भने चाहिँ यही केन्द्रीय कार्य समितिले चाहिँ तपाईँको निर्वाचन गरेर अगाडि बढ्छ।
बढ्नु पनि पर्छ।
होइन त्यो त होइन, त्यो त चाहिँ अब गगन थापाका विपक्षमा निर्णय गरेर चाहिँ अब संस्थापन भनौँ न, देउवा पक्षीय संस्थापन पक्षको पक्षमा फैसला गरिदियो भनेदेखि गगन थापाहरू कोर्टमा जालन्, सडकमा पनि जालन्,
सडकमै पनि जालान्, सडकमै पनि जालान्।
या सडकमा पनि जालन् होइन। तर उतापट्टि त्यो पक्षमा गगन थापाको पक्षमा निर्णय गर्यो भने पनि त संस्थापन जाला नि त फेरि।
फेरि उहाँहरूको अब समीकरण पनि हुनसक्छ, हजुरको बार्गेनिङ पनि होला होइन, अदालत पनि नजाने ल यो हिसाबले हामी चाहिँ अगाडि बढौँ भन्ने पनि सहमति भयो भने त त्यो पनि हुनसक्छ नि त।
त्यो समीकरण त कसरी हुन्छ त सर?
ल गगनलाई नै स्वीकार गर्ने भनेर चाहिँ जान सक्ने स्थिति पनि रहन सक्छ नि त्यो हजुरको।
अब यो है त्यो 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 अहिलेको यसो हेर्दाखेरि जुन चाहिँ कार्यशैली यताउता सबै कुरा हेर्दाखेरि यिनीहरूको फेरि एक ठाउँमा बसेर यिनीहरू पुनः एक भएर जान सक्ने त सम्भावना देखिएन।
अनि हिजो
8-10 पटकसम्म उनीहरूको वार्ता छलफल यतापट्टि संस्थापन पक्ष लचिलो हुँदै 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 आइसक्दाखेरि पनि भित्तामै लगेर अचेटेको जस्तो चाहिँ अनुभूति भइराखेका हुनाले अब फेरि एक भएर आउनलाई निर्वाचन आयोगले त्यस्तो भन्न सक्छ कि सक्दैन? तपाईँहरू एकै भएर आउनुहोस् र तपाईँहरू विभाजित नहुनुहोस् भन्न सक्छ कि सक्दैन?
मेलमिलापको टाइम चाहिँ दिन सक्छ, मेलमिलापको टाइम दिन सक्छ, मेलमिलापको टाइम चाहिँ तपाईँहरू लिनुहोस् भनेर भन्न सक्छ निर्वाचन आयोगले, भन्न सक्छ।
त्यो सक्छ? ए त्यो चाहिँ सक्छ।
तर
त्यसो हुँदा पनि त 6 गते त प्रभावित हुनु भयो नि त, आज त 2 गते भइसक्यो।
6 गते 11 गतेको प्रभावित हुने भयो, 6 गतेको मनोनयन पनि प्रभावित त होला नै हुन चाहिँ, तर यो पनि प्रभावित त होला नहुने भन्ने हुँदैन।
अनि
तर पनि के छ भन्दाखेरि तपाईँको यो पोलिटिक्स हो। हिजो देउबाजीले पनि तपाईँको चाहिँ पार्टी फुटाएर हिँडेकै हुन् होइन, हो फुटाउनु नै भएको हो, एक्ज्याक्टली हो, कारवाही गरिएको थियो हो।
59मा फुटाउने नै भयो, उहाँलाई कारवाही गरिएको थियो, सदस्यता नरहने गरी नै कारवाही भएको थियो, अहिले पनि सदस्यता नरहने गरी नै कारवाही भएको छ।
अहिले पनि उहाँहरूले कारवाही गर्नुभयो। तर त्यो एउटा चाहिँ मैले एउटा चाहिँ दया के लाग्यो भने सबभन्दा पुरानो पार्टी लोकतान्त्रिक पार्टी भन्छ, अनि विधानमा लेखेको कुरा, राजनीतिक दल सम्बन्धी ऐनमा लेखेको कुरा, संविधानमा लेखेको कुरा चाहिँ हेर्दो रहन्छ क्या पार्टीले। पाट लाएर पहिले त स्पष्टीकरण सोध्नु पऱ्यो नि हजुरको। कारवाहीको प्रक्रियामा जाने हो भने त त्यहाँ त विधानमा त विधान सम्मत अनुसन्धान समिति होला, त्यो समितिले चाहिँ तपाईँको कारवाही गर्ने होला, त्यसपछि पुनरावेदन सुन्ला होइन, पुनरावेदन सुनेपछि त्यसपछि अदालत जाला होइन, कस्तो के गरिँदो रहन्छ नि।
त्यो सबै कुरा विचार गरिँदो रहन्छ। कमसेकम यो थमाइदिउँ न त भन्ने,
हावावेशमा आउने सल्लाह पनि नलिने गर्दो रहेछ नि त यिनीहरू। सबै कुरा हामी बिर्सिन्छौँ भने यी त तपाईँको वयोवृद्ध नेताहरू हो, नबिर्सिने भन्ने हुँदैन नि।
कमसेकम यो थमाइदिउँ नि त।
राय सल्लाह लिनु पऱ्यो नि। कसको लिने? जो चाहिँ तपाईँको इन्डिपेन्डेन्ट मान्छे छ त्यसको लियो भने नै उसले चाहिँ तपाईँको चाकडी गर्दैन। चाकडी गर्ने त होइन ठिक छ हजुर तपाईँले गरेर त ठिक छ भनिदियो भने त तपाईँ हिजो राज संस्था विफल भयो, आज पोलिटिकल पार्टी विफल भयो, कसको सुने? आफ्नो चाहिँ तपाईँको जो नजिकको चाहिँ तपाईँको नजिकको मान्छे छ त्यसको कुराहरू सुनेको कारणले गर्दाखेरि फेल भएको हो नि। इन्डिपेन्डेन्टली आफ्नो भिजन राख्ने मान्छेको कुरा सुन्नु नि त होइन। नेपालमा नराम्रो सल्लाह दिने मान्छे पनि छैन, राम्रो सल्लाह दिने मान्छे 101 छन्, ती मान्छेको लिनु पऱ्यो क्या कुरा।
छन् एक
त्यस कारणले गर्दाखेरि
तर सरले सही भन्नु, तर 59मा शेरबहादुर देउवामाथि कारबाही गर्नुभन्दा पहिला गिरिजाप्रसाद कोइरालाले शेरबहादुर देउवालाई स्पष्टीकरण सोधेका थिए
हो, एक्ज्याक्टली हो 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 हो।
त्यति बेला चाहिँ, होइन?
त्यसपछि हो
त्यति बेला त्यो स्पष्टीकरण चित्त बुझ्दो भएन भनेपछि कारबाही गरिएको थियो त्यति बेलै।
फेरि जोडिए नि हजुर, फेरि आएर जोडिए, मिले। यो राजनीतिमा चाहिँ हजुरको जतिसुकै छिछि दूर दूर गरे पनि भोलि अवस्था भयो भने ल हामीहरू त यो चाहिँ जेनजी फ्रन्टका विरुद्ध अथवा चाहिँ यो रासपाको विरुद्धमा हामी सबै एक हुनुपर्छ भनेर प्रचण्ड पनि अगाडि आउँछन्, किन उहाँ माओवादी सकिसक्यो होइन, हिजो उहाँ जनयुद्ध समातेर बस्नुहुन्थ्यो, अब समात्ने ठाउँ पनि छैन। त्यसपछि अब नेकपा एमाले छ, नेकपा कङ्ग्रेस पार्टी पनि छ होइन। अब यो सबै तिनटै हामी एकै भएर चाहिँ लड्नुपर्छ भन्ने अवस्था पनि आउन सक्छ क्या हजुरको भोलिको दिनमा।
त्यसो भए सरले चाहिँ एउटा महत्त्वपूर्ण कुरा के बनाउनु भयो भने अझै पनि एउटा स्पेस सानो सानो लिमिटेड भए पनि एउटा स्पेस छ, निर्वाचन आयोग मेडिएसनमा निर्वाचन आयोग जान सक्छ।
छ सक्छ सक्छ
तपाईँहरू मिलेरै आउनुहोस्, मिलेरै जानुहोस्। अब यो चाहिँ नि कार्यतालिका निस्किसकेको छ निर्वाचनको, यसमा परिवर्तन पनि हुन्न। एउटा पक्षमाथि निर्णय भयो भने अर्को पक्षले त निर्वाचनमा भाग लिन पाएन, त्यो अवस्थामा चाहिँ नि गाह्रो पर्छ।
पाएन,
तपाईँहरू मिलेरै आउनुहोस् भन्दा केही दिनको रसाकसी भनौँ फेरि पनि होइन, अब आवर्स अफ डिस्कसनमा गएर मिल्ने सम्भावना पनि हुन सक्छ।
मिल्ने सम्भावना पनि हुनसक्छ। यो उहाँहरूको चाहिँ फेरि मिल्ने संस्कारहरू बढी भएको हुनाले त्यो उहाँहरू मिल्दिन नि सक्नुहुन्छ। किन त्यस्तो अहिले हेर्दाखेरि मात्रै गगन कुमार थापाको बोली चेन्ज भएको हो, नभए हिजोको दिनमा त केन्द्रीय कार्य समितिले जे जे गर्यो त्यही त्यही चुप लाएर बसियो भने कुनै फरक मत नराखेर आएको।
हो,
अहिले हेर्नुहोस् त जेनजीको जो चाहिँ तपाईँको सरकार आउँदाखेरि जुन बोल्नुपर्ने थियो त्यही भाषण देखिन्छ अहिले, बोल्न त सक्नुहुँदो रहेछ नि त उहाँहरू।
अँ अँ
तर हिजोको दिनमा चाहिँ इन्डिपेन्डेन्ट नहुँदाखेरि चाहिँ उहाँहरू बोल्न सक्नु भएन, चुपचाप लगाएर बस्नुभयो भने अहिले मात्रै एउटा उग्र रूप जस्तो देखिया छ।
अँ अँ
त्यो भएर भोलि उहाँ गएर मिल्न पनि सक्नुहुन्छ, त्योमा आपत्तिको छैन।
अँ मिल्न केही सम्भावना त्यो भयो भनेदेखि त्यहाँनिर राम्रै हुन्थ्यो भन्नुपर्छ हामीले, होइन।
हो हो।
तर यदि त्यो निर्वाचन आयोगले चाहिँ अब हामीले एउटा चाहिँ निर्णय एक पक्षमा जे देखिन्छ त्यसको निर्णयमा त जानुपर्छ भनेर अर्को पक्ष त कोर्टमा जाला, सडकमा आउला, त्यो अवस्था आयो भनेदेखि त फेरि त्यो निर्वाचनको समय तालिका त प्रभावितै हुने देखियो नि।
तर यसो छ, अहिले सडकमा आउने मान्छे छैन हजुर नेपालमा, सबै विदेशमा छन्। अनि केही केही गाउँका मान्छेहरू आफ्नो कामको चटारो हुन्छ, यिनीहरूलाई कति यिनीहरूको चाहिँ पछाडि लागिरहने, यिनीहरूलाई नेता बनाइरहने भन्ने पनि एउटा चाहिँ भावनाले हार्ने पक्ष अदालत के अरे सडकमा भन्दा पनि बरु अदालतमै जाउँ भन्ने चाहिँ गर्नुपर्छ।
सडकमा त आउँदो रहेछन् नि सर, किन नआउने? यहीँ अहिले विषय महाधिवेशनमा पनि जिल्ला जिल्लाबाट मान्छे आएर कहाँबाट कति आयो, त्यसै राति यो पुस महिनाको ठिही र जाडो नभनिकन त्यहीँ उफ्रेर हुटिङ गर्दै बसे, होइन, हो हल्ला गर्दै गरे।
एउटा लोकतान्त्रिक पार्टीले त्यसलाई सम्मान गर्नु पऱ्यो नि त हजुरको।
अँ अँ
त्यो जमातको चाहिँ दुःख गरेर आएको छ, नो कुनै बिना हल्ला गरिकन शान्तपूर्ण तरिकाले सभ्य तरिकाले जुन विशेष महाधिवेशन टुङ्गिएको छ त्यसलाई एक्सेप्ट गर्नुपर्छ, त्यसलाई एक्सेप्ट गर्नुपर्छ।
हो अँ त्यो त त्यो एमालेको पनि त्यत्रो चाहिँ लाखौँ चाहिँ कार्यकर्ताहरू ल्याएर त्यत्रो चाहिँ ऊ गर्यो भने मान्छे त आउँदो रहेछन् नआउने।
एक्ज्याक्टली। म त सुदूरपश्चिमको बिलङ गर्ने मान्छे, हाम्रो अब आदरणीय नेताजी पनि सुदूरपश्चिमकै मान्छे हो, शेरबहादुर देउवा।
अँ अँ
म उहाँले चाहिँ अब आराम गर्नुपर्छ, बरु ध्यान गर्नुहोस्, तपस्या गर्नुहोस्, के के गर्नुपर्छ त्यतातिर लाग्नुहोस्।
अँ
अब यो हामीलाई पनि चेन्जेस चाहिएको छ कि हामी त्यही अनुहार, हामी त्यो पोलिटिकल पार्टीको मान्छे नहुँदाखेरि पनि हामीले पनि के हो भने एउटा अनुहार हेर्दाखेरि हाम्रो यो नेता हो है भन्ने एउटा लेभलको सम्मान चाहिँ प्रकट हुने खालको एउटा चाहिँ ग्राउन्ड अब तय गरिदिनुपर्छ क्या।
अँ
त्यसैमा पनि त्यसै उहाँमा चाहिँ तपाईँको आक्रमण भयो, उहाँको घरमा अब एआईले बनाएको भने पनि जेसुकैले बनाएको भए पनि हेर्दाखेरि फरेन्सिक जाँचले हेर्दाखेरि सम्पत्ति शुद्धिकरणले होइन भनिदिनै सक्यो होइन।
होइन, त्यो ठिक छ। अँ अँ
अब त्यो स्थिति हेर्दाखेरि चाहिँ अब प्रपर्टी पनि त्यत्रो चाहिँ तपाईँको घरमा त्यत्रो क्यास राख्न पाइँदैन नि हजुर, 10 लाखभन्दा बढी राख्न नपाउने ठाउँमा त्यत्रो पैसा राखेको छ। एउटा चाहिँ भनौँ न अब सुहाउँदैन कि हजुर, हो त्यो हिसाबले पनि
होइन, त्यो के हो, अब त्यो के हो, त्यो त अब त्यो नि आइडेन्टिटी हो कि होइन कि फेरि के त्यो त्यसतर्फ चाहिँ हामी नजाऊँ। तर पनि जे हो, शेरबहादुर देउवा जसले पछिल्लो पटकको निर्वाचनबाट आफ्नो पार्टीलाई देशको सबभन्दा ठुलो पार्टी बनायो, होइन, अब त्यसलाई चाहिँ अहिलेसम्म समन्वयकारी भूमिका पनि उहाँहरूको हुँदै थियो। उहाँले एक्जिट गर्दा एउटा ग्रेसफुल एक्जिट हुनुपर्छ भन्ने कुरामा त सबैको ध्यान आकर्षण त हुनु राम्रो हो नि त।
एक्ज्याक्टली। तर उहाँको स्वभाव अनुसार पनि यो ग्रेसफुल एक्जिट हुन्छ जस्तो लाग्छ मलाई, किनभने देउबाजीले धेरै सङ्घर्ष गर्नु होला जस्तो मलाई लाग्दैन। किन पछिल्लो समयको घटनाक्रम पनि हेरौँ, हिजो माघे सङ्क्रान्तिमा चाहिँ सबैलाई चाहिँ शुभकामना दिनुभयो, गगन कुमार थापालाई गाली पनि गर्नु भएन, कसैलाई गाली गर्नु भएन, त्यो शालीन हिसाबले चाहिँ उहाँले टुङ्ग्याउनुहुन्छ जस्तो लाग्छ मलाई।
शालीन सौम्य हिसाबबाट होइन।
हो हो,
अब ठिक छ सर, अब यो चाहिँ निर्वाचन आयोगले आज गर्ला भोलि गर्ला, अब दुवै पक्ष दर्ता लिनेहरू चाहिँ के भन्छन् भने निर्वाचन आयोगले निर्णय फैसला त हाम्रै पक्षमा दिन्छ भन्ने कुरा हो। दुवै पक्ष ढुक्क छन्, होइन।
ढुक्क छन्,
अब त्यो तबसम्म ढुक्क हुन्छन् जबसम्म फैसला सुन्दैनन्, होइन।
सुन्दैन
फैसला पछि उनीहरू के मुभ गर्ने भन्ने कुराको आन्तरिक तयारी पनि होला। अब सङ्कट त महासङ्कट छ, किनभने अब उम्मेदवारी मनोनयनको बेला आइसक्यो।
आइसक्यो
जिल्ला कुन कुन जिल्ला कुन कुन क्षेत्रबाट कसलाई के आधारमा, होइन, कुन चाहिँ मेजर्सको आधारमा चाहिँ नि मनोनयनमा राख्ने, निर्णय गर्ने, निष्कर्ष गर्ने भन्ने कुरामा बेलामा चाहिँ अहिले आएर यिनीहरू लडाइँ निर्वाचन आयोग, निर्वाचन आयोगपछि फेरि कोर्ट, होइन, भनेपछि त एउटा ठुलो सङ्कटमा चाहिँ यो पार्टी परेको देखियो, होइन।
कोर्ट
यसमा अब उनीहरू आफूले चाहिँ छलफल गर्दै जाउन्, विचार विमर्श होला। हामीले अब यो विषयलाई हामीले यहीँ राखिदियौँ। यो निर्णय फैसला निर्वाचन आयोगले अब यथाशक्य सही ढङ्गबाट निर्णय ल्याओस्, हामी त्यसमा जाउँ।
गरेर ल्याओस्,
अब अर्को एउटा चाहिँ बडो पेचिलो विषय छ सर। सर त यति लामो समयदेखि यतापट्टि चाहिँ कानुन र न्यायका क्षेत्रमा चाहिँ काम गर्दै आउनु भएको छ, कति कति केसेसहरू हेर्नुहुन्छ, राम्रो नराम्रो। सुन्नमा आएको के थियो भनेदेखि तीनवटा राज्य सञ्चालनका प्रमुख पिलर्स, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका। न्यायपालिका स्वतन्त्र छ भन्दै हामीले हिँडेका थियौँ, पढेको पनि हो। तर सुन्नमा पनि के आएको थियो भने न्यायपालिका कहाँ स्वतन्त्र छ, कार्यपालिकाको छाया हो नि भन्दै गरेको अवस्थामा होइन होइन पनि भन्दै हिँडेका थियौँ। तर पछिल्लो समय त कतै कार्यपालिकाको छाया नै हो रहेछ क्या हो भन्ने आशंका चाहिँ आम जनमानसमा पैदा हुन थाल्यो, किनभने यस किसिमको थुनामा भएको व्यक्तिलाई छुटाएर लिएर आइयो, त्यो पनि उपल्लो अदालतको फैसला र निर्णयका विरुद्ध तल्लो अदालतले फैसला गर्यो। एक दोस्रो कुरा जुन चाहिँ यो फौजदारी अभियोगमा संलग्न भएको चाहिँ नि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता मुद्दाहरूको अभियोजन संशोधन भन्ने कुराहरू पनि आयो। यी सबै कुराले गर्दा त यो कार्यपालिका जुन दिशाबाट जान खोजिराखेको छ त्यसमा न्यायपालिका सहायक भूमिका हुनुपर्छ भन्ने जस्तो भयो नि सर। कुरा त यो विषयमा चाहिँ सरको ध्यान आकर्षण गराएँ।
अब यहाँले जुन क्वेसन उठाउनुभयो न्यायपालिका स्वतन्त्र छैन भन्ने कुरा चाहिँ, यो कुरा कुन समय थियो सम्म थियो भन्दाखेरि 47 सालभन्दा अगाडि हो, अगाडिसम्म चाहिँ तपाईँको पनि काहीँ नियुक्ति गर्नु पऱ्यो भने राजदरबारबाट तपाईँको जासुसी गराएर सुरक्षा संयन्त्रबाट यो मान्छे चाहिँ फिट हुन्छ हुँदैन भनेर त्यतिसम्म टेस्टेड गरिसकेपछि अनि बल्ल त्यसपछि चाहिँ तपाईँको नियुक्ति प्रोसेसमा जाँदो रहेछ, जाने व्यवस्था रहेछ त्यतिखेर।
सम्म थियो गराएर स्वीकृत गराएर एकदम हो।
तर अहिले चाहिँ के भयो भन्दाखेरि तपाईँको यो डेमोक्रेटिक इन्स्टिट्युसनहरू जति पनि छन् राज्यका चाहिनुपर्ने, यिनलाई चाहिँ तपाईँको पङ्गु बनाउने काम कोबाट भयो भन्दाखेरि पोलिटिकल पार्टिज भयो, मदर इन्स्टिट्युसन पोलिटिकल पार्टी भयो। पोलिटिकल पार्टी हुँदै गर्दाखेरि चाहिँ त्यो के भयो त भन्दाखेरि यो मान्छेले त्यहाँ गएपछि चाहिँ हाम्रो भनेको मान्छेले मान्दैन भन्ने चाहिँ तपाईँको इभन पहिले त शर्तै गराएर, सहमति गराएर, अझ तमसुकै गराएर पठाइँदो रहेछ।
तमसुकै गराएर
त्यो पठाइसकेपछि के हुने रहेछ भन्दाखेरि ल अब न्याय परिषदमा गएको त अहिले त हेर्ने त ओभरअल न्याय परिषदले हो।
न्याय परिषदले
न्याय परिषदको प्रमुख को हुन्छ? प्रधान न्यायाधीश हुन्छ होइन। सरकारका त्यहाँ 3 जना मान्छे छन् है, 2 जना सदस्य चाहिँ सर्वोच्च अदालतका छन्।
प्रतिनिधि छन् सर्वोच्च
संस्था हाम्रो हो, यो संस्थालाई जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ, यसको सम्वर्धन पनि गर्नुपर्छ र यसको काम गरी कार्यशैलीतामा पनि विकास ल्याउनुपर्छ, कमी कमजोरीलाई हटाउँदै लानुपर्छ। तर हाम्रो त डिक्लाइनिङ भयो क्या हजुरको, हाम्रो त तपाईँको माथिबाट चाहिँ तपाईँको नराम्रो नराम्रोतिर हुँदै गइसकेपछि अब सिद्धिन्छ कि क्या हो कि जलाउनेसम्म अवस्था पुगिसकेपछि त अब त्योभन्दा बाँकी त केही हुँदैन नि हजुरको। अब हुँदै हुँदै गर्दाखेरि अब खुलम खुला मान्छेहरू के भन्न थाले, न्यायाधीशको घर घर गएर मान्छेलाई मार्नुपर्छ भन्न थालिसक्यो हेर्नु होइन, खुलम खुला एक्ज्याक्टली।
खुल्लम खुल्ला त्यो भन्न पनि कुनै पनि हिचकिचाहट छैन।
इभन चाहिँ तपाईँको मेम्बर अफ पार्लियामेन्ट भइसकेका मान्छेले सिधै भन्यो होइन, त्यो भनिसके त्यो हो,
त्यो त तपाईँ जस्ता वकिलहरूले पनि सिधै हामीले पनि घुस खान्छौँ, न्यायाधीशलाई पनि दिन्छौँ भन्दा पनि केही कतै कोही बोल्दैन।
त्यही त त्यो यो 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 अर्को ठुलो विडम्बनाको कुरो छ हो।
अर्को ठुलो विडम्बना छ।
अब त्यस्तो मान्छेको चुङ्गलमा के छ? न्यायपालिका छ पहिलो। अर्को कुरा पोलिटिकल पार्टीको चुङ्गलमा छ होइन, कसलाई बनाउने होइन भने संवैधानिक परिषद बसिसकेपछि सर्वोच्च अदालत इन्डिपेन्डेन्ट छोड्ने हो भने यो मान्छे चाहिँ योग्य छ, यो मान्छेले चाहिँ सही न्याय दिन सक्छ होइन, यो मान्छे चाहिँ यो हिसाबले चाहिँ खरो छ, त्यस कारणले गर्दाखेरि हाम्रो सर्वोच्च अदालतको लागि यो मान्छे ठिक हुनसक्छ, हाइकोर्टको लागि यो मान्छे ठिक हुनसक्छ भनेर चाहिँ लगिदिएको थियो भने सुप्रिम कोर्ट आजको दिनमा चाहिँ तपाईँको अमेरिकन स्ट्यान्डर्डका फैसला दिने मान्छे योग्य मान्छे पनि छन् त्यहाँ, तर उहाँहरूको विचारलाई अथवा उहाँको बुद्धिमत्तालाई चाहिँ बन्धक बनाएर राखेपछि चाहिँ अनि त्यसपछि के हुन्छ भन्दाखेरि तपाईँको सही जजमेन्ट नआउँदो रहेछ। अब यो हिसाबले हेर्दाखेरि इन्डिपेन्डेन्ट छैन है, स्पष्टै छैन।
छैन, स्पष्टै
आजकै दिनमा पनि तपाईँको सर्वोच्च अदालतमा हेर्ने हो भने तपाईँ नाम दिनुभयो भने काङ्ग्रेस र एमालेको मात्रै न्यायाधीशहरू हुनुहुन्छ, तर उहाँले न्यायाधीश भइसकेपछि छोडिदिनु पर्थ्यो क्या, र त्यसपछि पनि छोड्न सकेन है।
सरले भन्नुभयो नि एकदम चाहिँ यहाँ चाहिँ हामीले सम्झ
अर्को म हजुरलाई राख्छु कुरा, म टुङ्ग्याइहालेँ हजुरको कुरा। त्यसपछि सेकेन्ड कुरा चाहिँ रवि लामिछानेको विषय कुरा यहाँले जोड्नु भएको थियो।
हो
हाइकोर्ट बुटवलको तुलसीपुरको बुटवल इजलासले गरेको जुन निर्णय थियो होइन, त्यहाँको चाहिँ मुख्य न्यायाधीश समेत भएको बेन्चबाट तपाईँको के गरियो त भन्दाखेरि सुप्रिम कोर्टले अन्तिम बनाइदिएर राखेको थियो एउटा आदेश।
हो हो एउटा क्याप लगाएको थियो।
अब यसमा चाहिँ हो क्याप लगाएको थियो, न्यायमा जस्टिसमा क्याप लागेर बसेको थियो, उसले ओपन गर्यो। के ओपन गर्यो भन्दाखेरि चाहिँ थप प्रमाण भेटिएको भन्ने आधार लिएर ओपन गर्यो र यसलाई चाहिँ सुप्रिम कोर्टको त्यो आदेशलाई पनि सेटिस्फाई गरेन, सेटिस्फाई गर्न सकेन र उसले पनि त्यो आदेश दिँदाखेरि पनि आधार र कारण सही दिन सकेन।
सकेन।
ठिक छ, यो मान्छे थुन्नै पर्ने आधार कारणहरू छन्, थुनामै राख्ने कि मान्छेलाई थुनामा राख्ने। अर्को कुरा के हो भने रवि लामिछानेको हकमा जो मुद्दा जसरी चलाइयो ती सबै बेलेबल अफेन्स हुन् होइन, बेलमा छुट्ने अफेन्स हो, भित्रै राख्नुपर्छ भन्ने जरुरी थिएन।
ए अँ अँ
फेरि धरौटी बुझाएर आइरहेको छ त्यो मान्छे, भाग्छु भनेको छैन, भाग्ने भए त्यतिखेरै तपाईँको सुप्रिम कोर्टले जतिखेर तिम्रो नागरिकता लिए मिलेको छैन फेरि ल्याऊ भने फेरि लियो, फेरि गएर चाहिँ तपाईँ के भयो जनतासँग फेरि केस भएर आयो होइन।
अँ अँ
त्यसरी आएको मान्छेलाई एउटा चाहिँ एउटा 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 तपाईँको चाहिँ राजनीतिक शक्ति त रहेछ भन्ने कुरो त त्यहाँबाट क्लियर भयो नि हजुरको।
अँ
जनताले दोस्रोचोटि पनि सेम चाहिँ तपाईँको कन्डिसनमा चाहिँ अनुमोदन गरेर पठाइसकेको छ भने अब यसपछि चाहिँ राज्यले सोच्नु पर्थ्यो। तर के गर्यो त भन्दाखेरि चाहिँ चार चार पाँच पाँचवटा वकिलहरू, सरकारी वकिलहरू पनि पठाएर जाहेरवालाको तर्फबाट नि वकिलहरू गएर बहस गरेर थुनामै राख्नुपर्छ, थुनामै राख्नुपर्छ, थुनामै राख्नुपर्छ भनेर एउटा फ्रस्ट्रेसन चाहिँ त्यो थियो। मलाई पनि त्यो लागेको कुरा हो। तर सर्वोच्च अदालतको अधिकार चाहिँ उच्चले खोज्न पाइँदैन, मिल्दैन।
उच्चले खोज्न मिल्दैन थियो, हुँदैन थियो।
र सर्वोच्च अदालतको आदेश हुँदै गर्दाखेरि तपाईँको के अरे उच्च अदालतले त्यसलाई ओभररुल गर्ने अथवा त्यसलाई चाहिँ क्वास गर्ने अथवा चाहिँ त्यसलाई चाहिँ सिद्ध्याउने काम चाहिँ गर्नु हो।
यति नै न्यायाधीशहरूमाथि कारवाही हुनुपर्थ्यो।
अब के हुन्छ, जिल्ला अदालतको न्यायाधीशले कुनैले त्यसो गरिदियो भने के हुने?
अनि के गर्नु?
अब हाइकोर्टलाई के हुने, सुप्रिम कोर्टलाई के हुने? यतिखेर सुप्रिम कोर्टले सोमोटो लिएर हिजोको दिनमा होइन, हिजोको दिनमा चाँदबाग स्कुलको केसमा कुनै व्यक्तिलाई 3 दिनभित्र अनुसन्धान सकाउनु होइन भने छोड्नु भनेर जुन आदेश गर्ने न्यायाधीशलाई चाहिँ हामीले सरुवा गरेर पठायौँ।
सरुवा गरेर
आज सुप्रिम कोर्टको आदेशलाई चाहिँ तपाईँको खारेज गरिदिने जजलाई चाहिँ हामीले के गरिरहेको छौँ?
सोमोटो लिन सकिन्थ्यो नि।
एक्ज्याक्टली लिन सक्थ्यो तर लिन सकेन। यसले गर्दाखेरि के हो त भन्दाखेरि चाहिँ अब जुडिसियल कोहरेन्स पनि सिद्धिने बेला भयो होइन।
हो हो
यो एउटा चाहिँ के हो भने तपाईँको अब सेमफुल एक्ट भन्छ नि होइन, हामीले हेर्दाखेरि चाहिँ बौद्धिक वर्गले हेर्दाखेरि एउटा बुझ्दाखेरि चाहिँ के हिसाबले बुझ्नुपर्छ भन्दाखेरि तपाईँको यो चाहिँ सही तरिकाले काम गर्यो कि गरेन भन्ने कुरा छ।
सेम्पल
अब म यहाँको चाहिँ थर्ड क्वेसनमा आउँछु, जो मुद्दा चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कुरा छ। जोडे होइन, जोडे के जोडे भन्दा हेर्दै आउँदै गर्दाखेरि होइन तपाईँको खाताको पैसा हेरे होला या के होला, राज्य हिजोको दिनमा सरकारी वकिलले मुद्दा चलाउनु हुँदैन पनि, यो सम्पत्ति शुद्धिकरणमा मुद्दा चल्दैन भन्दै गर्दाखेरि पनि कुनै अमुक महाधिवक्ताले त तपाईँको सरुवा गरिदिनु भयो, के गरिदिनु भयो, नयाँ मान्छे लगेर मुद्दा चलाउनु भयो।
अच्छा
अहिले हेर्दाखेरि चाहिँ तपाईँको के भयो त भन्दाखेरि हाम्रो महाधिवक्ता सविता भण्डारीज्यूले चाहिँ के गरिदिनु भयो त भन्दाखेरि मुद्दालाई चाहिँ होइन, मुद्दा चाहिँ अब संशोधन भनेको छ, अभियोग संशोधन भनेको छ, उहाँलाई संविधानले दिएको अधिकार संशोधनको अधिकार छैन।
छैन छैन।
मुद्दा फिर्ता लिनु पर्यो भने त्यो फिर्ताको लागि चाहिँ उहाँको रायसम्म लिने हो, सरकारले उहाँको राय लिने हो, लिखित रूपमा राय लिने हो। तर उहाँले के गर्नु, संशोधनको लागि नै राय दिनुभयो, यो आफैमा गैर संवैधानिक हो।
हो
र उहाँ त के हो भन्दाखेरि सर्वोच्च अदालतको न्यायाधीश हुन योग्य व्यक्तिलाई चाहिँ महाधिवक्ता बनाउनुपर्छ भन्छ संविधानले होइन। 158(3) के भन्छ, धारा 158(3) के भन्छ भन्दाखेरि राय चाहिँ फिर्ताको लागि मात्रै दिने हो, फिर्ताको लागि मात्रै हो।
फिर्ताको लागि संशोधनलाई होइन।
उहाँले संशोधन लेख्नु भएको छ उहाँको रायमा, संशोधन हुँदैन, संशोधन हुँदैन।
संशोधन हुँदैन।
किन हुँदैन भन्दाखेरि उहाँलाई संविधानले अधिकारै दिएको छैन, एक्ज्याक्ट हुँदैन कि मुद्दा फिर्ता त फेरि फिर्ता गर्न नमिल्ने नै कानुन छ, कानुनमा चाहिँ फेरि अभियोग पत्रमा त्यसमा पनि अब तपाईँको क्याबिनेटको डिसिजन भएर आएको त्यो प्रोसेसबाट आएको थियो भने के गर्ने भनेर राय लिने हुँदाखेरि चाहिँ हो त्यो राय पनि होइन, होइन उहाँले आफै प्रोएक्टिभली दिनुभएको छ।
कि फिर्ता हुन्छ, संशोधन चाहिँ हुँदैन। त्यो पनि होइन फेरि।
यो हिसाबले हेर्दाखेरि त कस्तो भयो भने 24 गते पछाडिको जुन जेनजी मुभमेन्टको पछाडिको जुन सरकार बन्यो, यो सरकार त हामीलाई त के लागेको थियो भन्दाखेरि भयङ्कर सुशासनयुक्त संस्कार सरकार बन्छ, अब हामीले चाहिँ अब चाहिँ कायापलट गर्छौँ है, अब देशमा चाहिँ विकासको फड्को मार्छ, सुशासनले गति लिन्छ भनेको थियौँ। कहाँको सरकार आएको थियो, एउटा मन्त्री आएको छ, तपाईँको अर्को चाहिँ तपाईँको उमेरै बढी भएको मान्छेलाई चाहिँ एउटा चाहिँ पशुपति क्षेत्र विकासको सदस्य बनाइदिएको छ। त्यसपछि जिन्दगीभरि तपाईँको चाहिँ वकालत गरेर आएका मान्छे, सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेका मान्छे चाहिँ म चाहिँ सरकारमा हुन पाउनुपर्छ भनेर उहाँ गइरहनु भएको छ होइन।
हो
त्यसमा नि बोले अनुसार पब्लिकली उहाँले स्पिच दिनुभएको छ, त्यसको नैतिकता उहाँले चाहिँ गर्नुपर्ने काम 5 दिनमा म भ्रष्टाचार निम्त्याउन पार्नु भन्नुहुन्थ्यो, भ्रष्टाचार झन् अहिले मौलाएको छ हेर्नुहोस्, किन मन्त्री नखाने परे तलको त बानी लगाए भयो, अनि त्यो कन्ट्रोलै नभएको अवस्था भएको हुनाले त्यसले गर्दाखेरि चाहिँ सविता भण्डारीजीले जो काम गर्नुभएको छ होइन, मैले त लेखेँ पनि उहाँले राजीनामा गर्नुपर्छ भनेर, उहाँ त यो त झन् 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 एउटा वासिङ मेसिनको काम गर्दै आइरहनु भएको हो कि भन्ने पनि कुरा भइरहेको छ।
होइन, यस्तो यस्तो विकृति आयो कि हो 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 आफ्नै केसमा संलग्न, आफ्नै केस त्यहाँ जोडिराखेको छ, त्यसमाथि पनि चाहिँ अब प्रधानमन्त्री पनि केही भन्न सक्नुहुन्न त्यस्तो त्यस्तो चाहिँ केसमा भनेपछि त अब कस्तो भनेदेखि यो सबै चाहिँ नि मान्छेलाई नियुक्त गरेर अब न्याय कुन कुन मुद्दामा कस्तो कस्तो फैसला दिने भन्ने कुरा चाहिँ नि सब सेटिङ गरेर मात्रै गर्ने अनि त्यही अनुसारको फैसला गराउने रहेछ।
एक्ज्याक्टली
स्वतन्त्र न्यायपालिका चाहिँ स्वतन्त्र ढङ्गबाट काम गर्ने होइन रहेछ भन्ने आम मान्छेमा पर्न गयो रहेछ।
अहिले पनि हेर्नुहोस् न, प्रधान न्यायाधीशले के भनिरहनु भएको छ, तपाईँहरू सम्पादकहरूलाई बोलाउनुहुन्छ, उहाँले भनिरहनु भएको छ हामीलाई एट्याक नगर, हामीलाई एट्याक एकदमै बढी भयो भनेर भन्नु, हामी कहाँ हामी सुध्रियौँ है भनिरहनु भएको छैन क्या, हामी यसरी सुध्रियौँ, हामीले यो काम गराइबाट हामी देखाउने हो भनिरहनु भएको छैन।
भयो हो
के भनिरहनु भएको छ, अदालतले चाहिँ हाइकोर्टको अदालतले चाहिँ गरेको चाहिँ तपाईँको गल्तीलाई पनि सच्याउने कामसम्म पनि हुन सकेको छैन।
हो
अनि हामीले चाहिँ ठिक छ त्यो कुनै व्यक्तिलाई त्यो रवि लामिछाने छुट्नु पर्थ्यो या छुट्नु पर्दैन थियो भन्ने कुरा भोलि अदालतले भन्छ नि, अब अदालतमा भएको विषय एक्ज्याक्टली फैसला हुन बाँकी छ हो त।
पर्दैन थियो, त्यो बेग्लै कुरा भन्ला, त्यो त फैसलै हुन बाँकी छ नि, फैसलै हुन बाँकी छ। ल सर, अब हामीसँग धेरै थियो यस्तो विषयहरू होइन, जसलाई हामीले घन्टा डेढ घन्टा लगाएर पनि हामी छलफल गर्न सक्थ्यौँ, तर हामी समयको निकै कडा दबाबमा पर्न गयौँ। त्यसका लागि हामीले निर्धारित समय सकिसकेको छ। अब यहाँसम्म आइदिनु भयो, केही समय हामीले चाहिँ यो विषयमा सान्दर्भिकताको बारेमा चर्चा परिचर्चा गऱ्यौँ।
त्यसको लागि समय प्रदान गर्नुभयो। यहाँसम्म आइदिनु भएकोमा समय र संवादको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहेँ।
धन्यवाद, मलाई पनि बोल्ने मौका दिनुभयो, यहाँको टिमलाई धेरै धेरै धन्यवाद।
हस् त दर्शक पनि फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD हेर्दै गर्नु पनि हुनेछ। हस् त नमस्कार। This program is powered by
Let Me In Korean Aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events.
In association with
Let Me In Korean Aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events. Location Maitri Chowk, Basundhara. Contact number 015918498.